रेलिङ च्याम्पियन्स ट्रफी पाचौ संस्करणको च्याम्पियन्स लङगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन बनेको छ। रेलिङ युनाइटेड एसोसिएसनको अध्यक्ष सन्तोष गुरुङको अध्यक्षतामा सम्पन्न खेलको प्रमुख अतिथि जीटीएका डेपुटी चेयरम्यान राजेश चौहान साथै अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा भएको फाइनल खेल लङगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन बनाम जर्जन एफसी कालिम्पोङको माझमा खुबै रोमाञ्चक भिडन्त भयो भने 0को विरुद्ध 1 गोल गरेर लङगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनले रेलिङ च्याम्पियनसिप ट्रफीको च्याम्पियन्स बनेका छन्। विजेता दललाई ट्रफी सहित नगद पुरस्कार 3 लाख प्रदान गरियो भने उपविजेता दललाई ट्रफी सहित नगद राशि 2 लाख प्रदान गरिएको छ। रेलिङ युनाइटेड एसोसिएसनको आयोजनामा सम्पन्न पाचौं सिजनको प्रतियोगितामा उत्कृष्ट 16वटा दलहरूले सहभागिता जनाएका थिए।
आजका प्रमुख साथसाथमा उहाँले दार्जिलिङको स्वास्थ्यलाई राम्रो बनाउनको निम्ति जुन कार्यहरू गरिरहनु भएको छ, उहाँलाई विशेष मायाको चिनोद्वारा हामी सम्मान गरिरहेका छौँ। कृपया मान्दा भन्दै त अब हामीसँग 10 मिनट हामीलाई समय लाग्छ, त्यसपछि हामी फुटबल। कृपया तपाईँहरूको तालीको क्रम नटुटोस्। यहाँ हुनुहुन्छ सन्दीप छेत्री, सबैभन्दा कम उमेरका सभासद महेन्द्र प्रधान सर, उहाँलाई क्लबको तर्फबाट दिएका छौँ। अहिले नै हामीले रेल दिएर कान्छुप लामालाई हामी क्लबको तर्फबाट मायाको चिन्ह प्रदान गर्न गए। धेरै धेरै धन्यवाद दर्शकवृन्दमा योगदान रहेको हर्षित बनेको छ। बाट हुर्केर उहाँले इम्प्रुभमेन्ट दिइरहनु भएको छ र उहाँलाई आज हामी लगाइदिने तपाईँहरूको छोरा हो, तपाईँको भाइ हो। आज खाना तपाईँ आउनु भएको छ खुवाउन आउनु भएको छ र उहाँको आउने दिनहरू सुगमबाट मायाको चिनो प्रदान गर्न गइरहेको छु। उहाँले जुन तरिकाले आर्थिक सहयोग हामीलाई गर्नुभएको छ र मायाको चिनो हामी प्रदान गर्न गइरहेको छौँ। कृपया जोरदार ताली लगाइदिने हामी अनुरोध टक्राउँदछौँ। राखेर उहाँलाई पनि केही छ। कृपया दर्शकवृन्द जोरदार ताली लगाइदिने हामी अनुरोध टक्राउँदछौँ। भास्कर राई, हेडमास्टर वीरगाउँ। मानेभन्ज्याङ फुटबल क्लबका एक भेटमा धेरै नामचीन फुटबलरहरू हामीले पाइरहेका छौँ। माननीय भाइस चेयरम्यान हुनुहुन्छ र उहाँलाई हामीले सिङ्गल हात्ती दिएर दिनुहोस्। अब सकिगएको छ कार्यक्रम। यहाँ हुनुहुन्छ सुस्मिता राई, नेसनल रेफ्री। तालीले स्वागत गरिदिनुहोस्। सिजन 5 को फाइनलिस्ट जोर्जन एफसी कालिम्पोङ अनि Games and Sports Association। Games and Sports Association तर्फबाट हुनुहुन्छ भरत राई, कोच हुनुहुन्छ मनोज राई, क्याप्टन अनि उहाँहरूको जर्सी नम्बर।
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे।
विष्णु भण्डारीज्यू, सुशील ढकालज्यू, तारावीर गुरुङज्यू, तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू पनि आएर यो मेडल प्रदान गरिदिने हामी अनुरोध गर्दछौँ। दिपेश गुरुङ, तिलक प्रधानज्यू, तपाईँहरू अघि आएर यो मेडल प्रदान गरिदिने हामी अनुरोध गर्दछौँ। कृपया तालीको क्रम नटुटोस्। यो सिजन 5 को च्याम्पियन हो लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन। हाम्रा क्लब लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन र यो ट्रफी प्रदान भइरहेको छ। जोरदार तालीको साथमा रिसिभ गरिदिने अनुरोध। यसरी नै हामी विनर्सको 3 लाख क्यास प्राइज पनि आजका प्रमुख अतिथिको बाहुलीबाट प्रदान गरिरहेका छौँ।
हाम्रो रेलिङ युनाइटेड एसोसिएसनको यो पाँचौँ संस्करण खुबै भव्यता अनि सभ्यताको साथ आज सम्पन्न भयो। यहाँ सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण हातहरूलाई, सम्पूर्ण सहयोगी मित्रहरूलाई, सम्पूर्ण भाइ बहिनी गाउँले अनि आएर म्याचको मजा लिइदिनु हुनेहरू सम्पूर्णलाई अनि देश विदेशमा बसेर सोसियल मिडिया मार्फत हेरिदिनु हुनेलाई पनि हामी धन्यवाद टक्राउँदै फेरि सिजन 6मा तपाईँहरूसँग यही खेल मैदानमा यही समयमा यसरी नै योभन्दा अझ भव्य अनि सभ्यताको साथ फेरि जोडिनेछौँ। तपाईँहरू सबैलाई सहयोगी हातहरू, कसै सिनमा आएर अनसिन आएर सम्पूर्ण सहयोग गरिदिनुहुने सबैलाई धन्यवाद।
रेलिङ च्याम्पियन्स ट्रफी सिजन 5 को आजको अन्तिम खेल जर्जियन एफसी बनाम लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन माझमा भएको थियो भने आजको खेल एकदमै रोमाञ्चक साथसाथै भव्य कार्यक्रमहरूको साथ सुरु भएको थियो भने आजको खेलमा लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले 1-0को विरुद्ध 1 गोल गरी जित हासिल गर्न सफल बनेको छ भने सिजन 5 रेलिङ च्याम्पियन्स ट्रफीको च्याम्पियन बन्ने लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन।